अँध्यारोबाट उज्यालोतिर, निराशाबाट आशातिर र संसारभरि प्रेम बोक्दै क्रिसमस फेरि आएको छ। आदरणीय दर्शकवृन्द, नमस्कार, जय मसीह। क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। दर्शकवृन्द, यस वर्षको सबैभन्दा रमाइलो र आशिषपूर्ण क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा हृदयमा आशा, ओठमा मुस्कान र प्रभुको प्रेमसँग आज हामी भेला भएका छौँ। क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा क्रिसमस सम्बन्धी तयार पारिएका प्रेरणादायक कुराकानी, क्यारल भजन र क्रिसमसको वास्तविक सन्देशलाई हेर्न र सुन्न पाउनुहुनेछ। दर्शकवृन्द, आउनुहोस् अब सुरु गरौँ क्रिसमस विशेष कार्यक्रम जोय 2025 यो मिठो क्यारल भजनबाट। यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा। अब भने पालो भएको छ हाम्रा सहकर्मी पास्टर सुन्दर गुरुङले क्रिसमस सम्बन्धी तयार पार्नु भएको विशेष कुराकानीको।
क्रिसमस सेलिब्रेसन कार्यक्रममा स्वागत छ सर हजुरलाई।
हुन्छ, धन्यवाद एकदमै।
क्रिसमसको चहल पहल बढ्दैछ, के कसरी तयारी गर्दै हुनुहुन्छ?
अहिले हाम्रो चर्चमा चाहिँ हेर्छौँ भने युथहरूले एकदमै गाना प्र्याक्टिस, डान्स प्र्याक्टिस गरिरहेछ, स्किट प्र्याक्टिस गरिरहेछ। जस राम्रो माहौल भइरहेछ चर्चमा चाहिँ हामी जान्छौँ, त्यहाँ एक प्रकारको भाइब आइरहेछ क्रिसमसको।
हजुर हजुर। अब क्रिसमस चाहिँ विभिन्न प्रकारले तयारी भइराखेको छ होइन। क्रिसमस मनाउने अब विभिन्न प्रकारले डिसेम्बर महिनाभरि नै क्रिसमसको चहल पहल बढी नै देखिन्छ हामी। तर क्रिसमसको चहल पहल हुँदै गर्दाखेरि चाहिँ यो क्रिसमस किन मनाइनुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब हेर्दाखेरि मैले यसो बुझ्दाखेरि अनि मैले धेरैजनालाई पनि सोधेको थिएँ, धेरै साल अगाडि पनि मैले सोधिरहेको थिएँ बच्चाहरूलाई पनि क्रिसमस किन मनाउने त भन्दाखेरि, अनि ठुलोहरूलाई सोद्धाखेरि हरेकको आफ्नो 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 उत्तर थियो। अनि बच्चाहरूले पनि वा यो क्रिसमस भनेको चाहिँ हामीले हाम्रो यीशु ख्रीष्ट जन्मिनु भएको भनेर धेरै बच्चाहरूले पनि भनेको थियो।
हजुर
अनि बच्चाहरूको सुन्दाखेरि पनि त्यहाँ एउटा सत्यता लुकेको छ। अनि ठुलोहरूले भन्दाखेरि पनि क्रिसमस मनाउनु पर्छ, किनभने आजको दिन चाहिँ हाम्रो मुक्तिदाता जन्मिनु भएको हो र यसको साथसाथमा हामीले यो चाहिँ एउटा गस्पल सुनाउने मौका पनि हो, त्यही कारण चाहिँ हामीले क्रिसमस मनाउनु पर्छ भनेर भनेको थिएँ। र म पनि त्यसमा नै त्यही ग्रुपमा नै पर्छु।
हजुर हजुर। भनेपछि ख्रिस्ट येशू मुक्तिदाताको हुनुभएको कारणले गर्दा हामी क्रिसमसको सेलिब्रेसन गर्छौँ।
हजुर,
खास यो सेलिब्रेसन हो कि चाड हो?
हामीले अब यसलाई चाहिँ मानिसहरूले यहाँ जस्तो नेपालमा पनि हामी हेर्छौँ भने एउटा चाडको रूपमा हेर्छ। कतिले के भन्छन्, यो चाहिँ विश्वासीहरूको क्रिस्चियनहरूको चाहिँ महान चाड भनेर भन्छ। तर हामी यसो हेर्छौँ भने यसलाई चाडको रूपमा पनि अब नेपाली कल्चर र हामी संस्कृतिले हुर्केको कारणले गर्दा हामी यसलाई चाडको रूपमा पनि हेर्छौँ। तर हामी हेर्छौँ एउटा यो सेलिब्रेसन हो खास गरी, किनभने हामी मानिस जातिको लागि हामी यदि बाइबलमा हेर्छौँ भने, नयाँ नियममा हेर्छौँ भने हामी एकदमै नयाँ नियममा मात्रै किन हेर्ने, हामी आफ्नै जीवनमा अहिले हेर्छौँ भने हामी एकदमै गाह्रो परिस्थितिमा छौँ। धेरै हाम्रो स्वभावको कारणले गर्दा, पापी स्वभावको कारणले गर्दा हामी दलदलमा छौँ। हामी नाना थरी तरिकाको परिस्थितिमा हामी परेका छौँ र त्यहाँबाट छुटकारा दिनका लागि चाहिँ यीशु ख्रीष्ट आउनुभएको। त्यसैले गर्दाखेरि सायद यसलाई चाहिँ हामीले चाडको रूपमा भन्दा पनि एउटा सेलिब्रेसनको रूपमा चाहिँ लिन सकिन्छ।
हजुर हजुर, सेलिब्रेसन त सबैले गरिराखेको हुन्छ। तपाईँले अझै क्रिस्चियनहरूले भन्दा पनि नन क्रिस्चियनहरूले बढी सेलिब्रेसन गरेको देख्छौँ क्या बजारमा। तपाईँले देख्नुभयो भने त्यो बाहिर गरेको सेलिब्रेसन र हामी क्रिस्चियनहरूले गरेको सेलिब्रेसनको के फरक छ? फरक के छ?
धेरै फरक छ। अब हामी कति मानिसहरूले यसलाई यही कुरोलाई पनि ल्याएर चाहिँ खास गरी उहाँहरूले हामी क्रिसमस नमनाउँ होला, किनभने सेलिब्रेसन त अरूले पनि गरिरहेको छ, क्रिसमस मनाइरहेको छ, हिन्दूहरूले पनि अथवा हिन्दू नन क्रिस्चियन भनौँ न, एथिस्टहरूले पनि मनाउँछ।
हजुर।
जहाँ अब क्रिसमस भन्ने छ अहिले हामी मलतिर जान्छौँ भने मलमा पनि पुरा क्रिसमस ट्री राखिदिएको छ, तारा झुन्डाइदिएको छ होइन, त्यहाँ हरेकले मनाइरहेको छ, एउटा क्रिसमस जो सेलिब्रेट गरिरहेको छ।
हजुर।
तर अब हामी यो बिचमा चाहिँ अब क्रिस्चियनको बिचमा र यो नन क्रिस्चियनको बिचमा अब भिन्नतालाई हामी हेर्ने हो भने चाहिँ अब उहाँहरूले सेलिब्रेसन गर्दाखेरि एउटा भ्याकेसनको रूपमा लिन्छ, होलिडेको रूपमा लिन्छ। र अर्को कुरो चाहिँ हामी मलतिर हेर्छौँ भने एउटा बिजनेसको रूपमा हेर्छ। उहाँहरूले अब पैसा कमाउने, जति सक्दो मान्छेलाई एट्र्याक्ट गरेर होइन, त्यसको एउटा एउटा हिसाबमा उहाँहरूले सेलिब्रेट गर्छौँ। तर हामीले अब हामी क्रिस्चियनहरूले सेलिब्रेट गर्दा चाहिँ त्यो उहाँहरूले जस्तो सोच राखेर चाहिँ हामी गर्दैनौँ। म अघि नै मैले सुरुमै पनि भनिहाल्यो, जब हामी सेलिब्रेट गर्छौँ हामीले चाहिँ यसलाई एउटा अपर्च्युनिटीको रूपमा र एउटा रियलाइजेसनको रूपमा पनि, हामी पापमा थियौँ, हामी पापी स्वभाव भएकोले गर्दा हामी अब एउटा सुसमाचारको रूपमा भनौँ न, अब हामी पाप गरेको कारणले गर्दाखेरि हामी मर्नुपर्छ। अब पापी कोही छैन भनेर पनि भन्नु सकिएन, हाम्रो स्वभावमा नै काहीँ न काहीँ पाप लुकेको छ।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यसबाट छुटकारा दिनको लागि चाहिँ यीशु ख्रीष्ट आउनुभयो र त्यो रियलाइजेसनले गर्दाखेरि चाहिँ हामी सेलिब्रेट गर्छौँ। तर उहाँहरूको सेलिब्रेसन के छ, बिजनेस पर्सपेक्टिभमा होइन, एउटा मोज मजा, एउटा होलिडेको पर्सपेक्टिभमा,
उहाँहरू चाहिँ बिजनेसको पर्सपेक्टिभमा गयो, तर हामी चाहिँ मुक्तिको पर्सपेक्टिभमा हामी आयौँ।
एउटा मुक्तिको पर्सपेक्टिभमा। हजुर
तर यो हुँदै गर्दा पनि क्रिस्चियनहरूको बिचमा पनि विभिन्न किसिमको मतभेदहरू देखिन्छ क्या।
हजुर।
क्रिसमस कसैले मनाउनु पर्छ भन्छ, कसैले मनाउनु हुन्न भन्छ। यो विभिन्न किसिमको मतभेद चाहिँ किन हुन्छ?
अब त्यसको लागि पनि एउटा ठुलो अहिले हाम्रै नेपालमा पनि त्यो धेरै हाम्रो नेपालमा किन प्रायः चर्चमा पनि कतिपय समस्या आइरहेछ। हामी क्रिसमस किन मनाउने त होइन, हिन्दूहरूले क्रिसमस मनाइरहेको छ, अनि नन क्रिस्चियन भनौँ, नन क्रिस्चियनहरूले क्रिसमस मनाइरहेको छ। अब हामीले चाहिँ किन मनाउने त? अनि फेरि कतिले के भन्छ भने ओहो बाइबलमा त क्रिसमस सेलिब्रेट गर्नु भनेर लेखेकै छैन, भनेपछि किन सेलिब्रेट गर्ने त भनेर एउटा एक प्रकारको मानिसहरूले प्रश्न सोधिरहेको छ। त्यो ओबियस हो, सोधिरहेको छ, किनभने बाइबलमा हामी 25 तारिकको दिन चाहिँ हामीले क्रिसमस मनाउनु पर्छ भनेर लेखेकै छैन। त्यसले गर्दा पनि एउटा ओबियस हेर्दाखेरि चाहिँ मानिसहरूले त्यो टेन्डेन्सी आउँछ नमनाउने भनेर द्वन्द्व मान्छेहरूले डिस्कस गरेको हामी पाउँछौँ। तर हामी हेर्छौँ भने अब क्रिसमस कति दुई पक्ष छ, एउटा पक्षले भन्छ हामी क्रिसमस मनाउनु पर्छ, अर्को पक्षले भन्छ क्रिसमस मनाउनु पर्दैन भन्छ। अनि मेरो प्रश्न चाहिँ जसले चाहिँ भन्छ क्रिसमस नमनाउने भन्छ, उहाँहरूले चाहिँ किन नमनाउने त, उहाँहरूलाई प्रश्न। अनि त्यो प्रश्न सोद्धा सोद्धा चाहिँ मेरो एउटा अर्को प्रश्न पनि उहाँहरूलाई, के हजुरले जसले मनाउनुहुन्न, के हजुरले यीशु ख्रीष्ट 100% मानिस हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ कि हुन्न भनेर मेरो त्यो दोस्रो प्रश्न उहाँहरूको लागि।
हजुर हजुर।
अनि त्यो प्रश्न सोद्धा सोद्धाखेरि चाहिँ म त्यो किन सोधेको भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल यदि त्यो व्यक्तिले, जो व्यक्तिले क्रिसमस मनाउँदिनँ भन्छ, उहाँलाई यदि मैले तपाईँले यीशु ख्रीष्टलाई 100% व्यक्ति हुनुहुन्छ कि हुँदैन भनेर सोद्धाखेरि यदि उहाँले विश्वास गर्नुहुन्छ भनेपछि यीशु ख्रीष्ट 100% व्यक्ति हो भने त उहाँले यीशु ख्रीष्ट जन्मेको सालको कुनै न कुनै 365 दिन अथवा 366 दिन, लिप इयरमा 366 दिनको कुनै न कुनै दिनमा त यीशु ख्रीष्ट जन्मिनु भएको हो। सो यदि उहाँले यीशु ख्रीष्टलाई 100% मानिस हो भनेर विश्वास गर्नुहुन्छ भने कुन चाहिँ दिन हजुरले क्रिसमस मनाउनुहुन्छ भन्ने एउटा प्रश्न उहाँलाई फेरि पनि।
यदि उहाँले यीशु ख्रीष्ट 100% मान्छे होइन भनेर यदि भन्नुहुन्छ भने ठिकै छ, अब के गर्नु, उहाँले भनेपछि यीशु ख्रीष्टको डिभिनिटीलाई नै उहाँले इन्कार गर्यो। जुन चाहिँ हामी हेर्छौँ भने ह्युम्यानिटीलाई उहाँले इन्कार गर्यो। जुन चाहिँ हामी हेर्छौँ भने पहिलो शताब्दी र दोस्रो शताब्दीको, पहिलो शताब्दीको अन्ततिर र दोस्रो शताब्दीको सुरुतिर चाहिँ एउटा ठुलो झुटो शिक्षा हेरेसी भन्ने आएको थियो, डोसेटिजम भनेर भन्छ अथवा नोस्टिसिजम भनौँ न, एउटा नोस्टिसिजम छ र त्यसकै ब्रान्चेसमा हामी डोसेटिजमलाई पनि हामी देख्छौँ। अनि त्यो झुटो शिक्षा, त्यो शिक्षाले चाहिँ के भन्यो भने अब नोस्टिसिजमले के भन्छ भने यो जति पनि मेटेरियल कुरो छ त्यो चाहिँ पापी हो, तर आत्मिक कुरो चाहिँ के हो, यो चाहिँ होली छ है, पवित्र छ भनेर भन्छन्। अनि त्यो कारणले गर्दाखेरि यीशु ख्रीष्ट चाहिँ अब सर्वोच्च परमेश्वरबाट आउनु भएको कारणले गर्दाखेरि उहाँ त पवित्र हुनुहुन्छ। अनि यदि उहाँ पवित्र हो भने चाहिँ कसरी उहाँले मानिसको रूप धारण लिए त भनेर यो त्यो डोसिटिजमले चाहिँ पछि त्यसलाई बढाएको छ। र उहाँले के भन्छ भने यीशु ख्रीष्ट चाहिँ भनेपछि उहाँ मानिस जस्तो देखिन्थ्यो तर उहाँ मानिस भएर चाहिँ आउनु भएन भनेर भनिन्थ्यो। र अब त्यो हुँदाखेरि चाहिँ अब के गर्यो, यो डोसेटिजमलाई पछ्याउनेहरूले चाहिँ यीशु ख्रीष्टको ह्युम्यानिटीलाई, मानिसत्वलाई चाहिँ इन्कार गरेको हामी पाउँछौँ। अनि त्यसले गर्दाखेरि जो व्यक्तिले चाहिँ यीशु ख्रीष्टको यो बर्थडे जुन चाहिँ हामीले एउटा मेमोरीको रूपमा बर्थडे भन्ने पनि भनेर सेलिब्रेट गर्छौँ, त्यसलाई हामी सेलिब्रेट चाहिँ गर्दैनौँ भने चाहिँ हामीले इन्डाइरेक्ट रूपमा चाहिँ हामीले उहाँको ह्युम्यानिटीलाई 100% ह्युम्यानिटीलाई चाहिँ इन्कार गरेको भनेर म त्यो देख्न सक्छु, देख्छु म चाहिँ त्यो चाहिँ।
हजुर। हजुर। भनेपछि यो नमनाउने भन्ने परिपाटी जो छ यिनीहरूले ख्रीष्ट येशूको मानवतालाई अथवा ख्रीष्ट येशूको मानवतालाई इन्कार गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ क्रिसमस मनाउनु हुँदैन भन्ने खालको चाहिँ धारणा उनीहरूले व्यक्त गरेका छन्।
त्यो चाहिँ हामी देशमा इन्डाइरेक्ट रूपमा देख्न सक्छौँ। सायद कतिलाई त्यो थाहा नहुनु सक्ला, तर हामीले उहाँहरूलाई यदि हेर्छौँ भने, हामी चर्च मण्डली इतिहासलाई हामी हेर्छौँ भने उहाँहरू चाहिँ त्यो क्याम्पमा पर्छ। यद्यपि उहाँलाई थाहा नभइकन पनि उहाँहरू त्यो क्याम्पमा परेको हामी देख्न सक्छौँ।
जस्तै त्यस्ता व्यक्तिहरूले जस्तै ख्रिस्टलाई त्यो प्रकारले बुझेको व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई के भन्छु भने भनेपछि हजुर अब उहाँले चाहिँ यीशु ख्रीष्टलाई चाहिँ मुक्तिदाता भनेर ग्रहणै गरेको, अब ग्रहण गर्नु त भएको छ, मैले भनेको त छैन ग्रहण गरेन भन्नु खोजेको होइन, तर पनि उहाँहरूले चाहिँ इन्डाइरेक्ट रूपमा अनइन्टेन्सनल रूपमा चाहिँ यीशु ख्रीष्ट भनेपछि उहाँ मानिस भएर आउनु भएन भनेपछि बाइबलमा हामी सिनप्टिक गस्पलमा अथवा जोनाइन गस्पलमा हामी हेर्छौँ यीशु ख्रीष्ट मानिस भएर आउनु भएको छ नि त। हामी त्यही नै इन्कार गरिसकेपछि भनेपछि त्यसले हामीलाई एउटा स्पाइरलमा लगेर त्यो चेनमा लगेर गएर चाहिँ के गर्छौँ, ए यीशु ख्रीष्ट अब मेरो पापको लागि मरेन भन्नु पनि त्यसले एक्सट्रिमिस्ट रूपमा लानु सक्छ।
Okay okay. अनि अर्को कुरा चाहिँ के छ भने जस्तै यो डिसेम्बर 25 पनि विवादित विषय हो क्या, किन क्रिसमस चाहिँ डिसेम्बर 25मै मनाउने भन्ने कुरा चाहिँ आउँछ क्या?
हो अब
हजुरको अनुसन्धान, हजुर त एउटा बाइबल प्रोफेसर पनि हुनुहुन्छ अनि अब धेरै कलेजहरूमा पढाउनु पनि हुन्छ, अनि तपाईँ एउटा बाइबलमै तपाईँले प्रोफेसर गरिसक्नु भएको छ, तपाईँले एकाडेमी प्राप्त गरिसक्नु भएको छ। तपाईँको विचारमा तपाईँले के भनिदिनु पर्यो भन्दाखेरि आज यो डिसेम्बर 25 विवादित हुनुको कारण के हो?
हजुर हुन्छ, धन्यवाद। एकदमै राम्रो प्रश्न। अनि धेरै मानिसहरूले यो अहिले मात्रै होइन, यो 21st सेन्चुरीमा मात्रै मानिसहरूले यो प्रश्न सोधेको होइन त, धेरै पहिलादेखि नै मानिसहरूकोमा एउटा प्रश्न छ, किन चाहिँ हामीले 25 डिसेम्बर मान्ने त, 25 डिसेम्बरमा त बाइबलमा त हामी मत्तीमा, मर्कुसमा, लुकामा, योहन्नामा यो त सुसमाचारकोमा त्यहाँ त काहीँ पनि लेखेको छैन डेट भनेर भन्ने गर्छ।
छैन छैन, हजुर
तर हामी हेर्छौँ भने मत्ती र लुकामा यीशु ख्रीष्टको, मत्ती र लुका यो दुईवटा गस्पलमा चाहिँ यीशु ख्रीष्टको जन्मदिनको बारेमा लेखेको छ, तर त्यहाँ डेट चाहिँ लेखेको छैन।
लेखिएको छ, हजुर। छैन छैन,
अनि कतिले भन्छ बाइबलमा डेट लेखेको छैन त किन 25 तारिक नै तोक्ने त भनेर पनि कुरा गर्छ।
हो हो हो,
अनि अब हामीले हेर्छौँ भने यो यूहन्ना, यो सुसमाचारको लेखकहरू सबै हिस्टोरियन होइन, इनफ्याक्ट उहाँहरूले ऐतिहासिक तौरमा लेख्नु भएको छैन, तर यो चाहिँ थियोलोजिकल रूपमा लेखेको हो, थियोलोजिकल भनौँ न। अनि त्यसले गर्दाखेरि उहाँले डेटलाई त्यति इम्पोर्टेन्ट ठान्नु भएको छैन, यीशु ख्रीष्ट यति तारिक जन्मियो त्यो तारिक जन्मियो भनेर उहाँले लेख्नु भएको छैन। तर उहाँको मेन थियोलोजी के थियो भने यीशु ख्रीष्ट को हुनुहुन्छ त, यीशु ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, यीशु ख्रीष्ट मानिसको रूपमा आउनुभयो, यीशु ख्रीष्ट 100% मानिस पनि हुनुहुन्छ जसले गर्दा हाम्रो दुःख बुझ्नुहुन्छ भन्ने त्यो, प्लस यीशु परमेश्वर हुनुहुन्छ जसले चाहिँ हाम्रो पापलाई उठाएर लानुहुन्छ भन्ने एउटा पनि उहाँले म्यासेज दिनको लागि उहाँको त्यो इन्टेन्सन भएकोले गर्दा, थियोलोजिकल इन्टेन्सन भएकोले गर्दा उहाँले डेट लेख्नु भएको छैन। अब कुरा आयो 25 तारिक नै हामीले किन मनाउँछ त अहिले होइन, त्यो चाहिँ एउटा ठुलो प्रश्न कुरो हो।
किन मनाउने? हजुर, हो हो,
अनि कतिले यो 25 तारिकलाई चाहिँ उहाँले के भन्छन् भने यो चाहिँ रोमीहरूको घाम देउता होइन, सूर्य देउता भनौँ न, सूर्य देउताको यादगारमा चाहिँ मनाइन्थ्यो पहिला रोमी शासनहरूले।
सूर्य देवता।
अनि त्यो मनाएकोलाई चाहिँ के गरे पछि जब यो रोमीहरू जब क्रिस्चियन बन्यो, पूर्ण रूपमा स्टेट नै क्रिस्चियन बनिसकेपछि उहाँहरूले अब बिस्तारै बिस्तारै बिसपहरू मिलेर चाहिँ 25 तारिकलाई अब जुन चाहिँ सूर्य देवताको लागि मानिन्थ्यो त्यसलाई चाहिँ कन्भर्ट गरेर चाहिँ अब 25 डिसेम्बर हामी यीशु ख्रीष्टको बर्थडेको लागि मनायो भनेर भनिने गर्छ।
त्योसँग तुलना गर्छ र त्यसैले गर्दा पनि होइन 25 तारिक नमनाउने भन्छ। अनि फेरि पनि मेरो एउटा प्रश्न उहाँहरूलाई चाहिँ 25 तारिक नमनाउने भने कहिले मनाउनु हुने त? सबैले 25 तारिक मनाउँछ कि तपाईँ अरू डेटमा मनाउनु छ भने मनाउनु चाहिँ पऱ्यो है जहिले भए पनि। त्यो एउटा मेन कुरो चाहिँ यीशु ख्रीष्ट त मानिस हो, बर्थडे भएको त मनाउनु पऱ्यो नि जहिले भए पनि।
मनाउनु पर्यो।
तर 25 तारिक नमान्ने भने कुनै एउटा डेटमा मनाउनुहोस् होइन। हामीलाई हार्ड एन्ड कोर त्यस 25 तारिक मनाउनु पर्छ भन्ने छैन, तर त्यहाँ केही लोजिकहरू छ जसले गर्दा चाहिँ 25 तारिकलाई चाहिँ नियुक्त सेलेक्ट गरेको छ।
छैन।
जस्तै अघि भर्खरै भन्यो यो 25 डिसेम्बर जुन चाहिँ सेलेक्ट गरेको छ यो चाहिँ एउटा रोमी फेस्टिभलमा पर्छ, सोल इन्भिक्टस भन्ने छ, सोल इन्भिक्टस भन्ने छ जो चाहिँ सूर्य देवताको लागि मानिन्छ है, the Roman सन गड भन्छ। अनि यो चाहिँ कहिले मनायो भन्दाखेरि चाहिँ लगभग 3 सेन्चुरीमा 274 एडीतिर चाहिँ मनाएको। अनि हामीले यीशु ख्रीष्टको जन्म, उहाँको मिनिस्ट्री, उहाँको त्यसपछि चेलाहरूको दुःख कष्टलाई हामी हेर्छौँ भने पर्सिक्युसनलाई हामी हेर्छौँ भने त्यो त हामीले पहिलो शताब्दीदेखि नै 30 एडी 31देखि नै हामी सुरु गर्ने गर्छौँ नि त। अनि त्यो पछि हामी हेर्छौँ भने अब यो रोमीहरूले के गरेछ, यो एउटा एम्परर छ, औरेलियन भन्ने एम्परर छ, उसको समयमा चाहिँ 274 एडीमा 3 सेन्चुरीमा चाहिँ यो 25 तारिकमा चाहिँ यो सोल इन्भेक्टस भन्ने उहाँले फेरि मनाउनु सुरु गरेको छ। अनि त्यो त पछिको घटना भनेपछि हामी हेर्छौँ भने क्रिसमस त पहिला नै मनाउनु सुरु गरेको छ, 25 तारिकदेखि त मनाएको छ नि पहिलादेखि नै, यो त पछि आएको घटना हो।
पछि भयो। हो। हजुर।
तर कतिले चाहिँ के गर्छ, यसलाई ओभरल्याप गर्छ र यो चाहिँ होइन, यो पहिला नै 25 चाहिँ रोमीहरूले मनाउँथ्यो अनि त्यही कारण पछि क्रिस्चियनहरूले चाहिँ बिसपहरूले चाहिँ एडप्ट गर्यो भनेर भन्छन्। तर हामी इतिहासलाई, मण्डली इतिहासलाई हेर्छौँ भने बिसपहरूकोमा त्यति धेरै अधिकार चाहिँ थिएन त्यो रिलिजियसलाई, रिलिजियस त्यो सोल इन्भेक्टस त्यो रोमीहरूको फेस्टिभललाई नै क्रिस्चियनहरूको गर्नु, चेन्ज गर्नु त्यति अधिकार थिएन। सो हामी यो लोजिकलाई हेर्छौँ भने अलिकति आउट अफ कन्टेक्स्ट पऱ्यो। यो पछि हो, 274 एडी भनेको धेरै पछि हो है, पछि आएको, पहिला नै क्रिसमस त मनाइरहेको नै छ होइन, यीशु ख्रीष्टको बर्थडे त मनाइ नै रहेको छ।
पछि आयो।
त्यो एउटा कारण भयो भने हामी त्यसलाई हेर्छौँ भने। अनि अर्को कारण चाहिँ 25 तारिक अब हामीले किन मनाएको, डेट किन 25 तारिक चुज गरेको भन्दाखेरि चाहिँ दुईवटा भ्यू छ। एउटा चाहिँ भ्यू छ, एउटा इस्टर्न क्रिस्चियन भन्छ, जसमा चाहिँ एसिया माइनर, मिश्र देश, इजिप्ट र अर्मेनिया भन्ने यो त्यो ठाउँहरू पर्छ। अनि उहाँहरूले र अर्को चाहिँ वेस्टर्न भन्छ, रोमन क्याथोलिकलाई पनि भन्छ। यो दुईटाहरूले चाहिँ क्रिस्चियन 25 तारिक र एउटा चाहिँ 6 जनवरीमा पनि मनाउँछ खास गरी क्रिसमस। एउटा यो चाहिँ हाम्रो लागि नौलो हुनसक्ला सुन्दाखेरि, 6 जनवरीमा पनि क्रिसमस यीशु ख्रीष्टको बर्थडे मनाइन्छ।
ए ए
र अब के कारणले यो 6 जनवरी चाहिँ अर्मेनियनहरूले विशेष मनाउँछ। अब यो 25 तारिक चाहिँ किन मनायो भन्दाखेरि चाहिँ सुरुको मण्डलीहरूलाई एउटा विचार, एउटा विश्वास थियो यीशु ख्रीष्ट चाहिँ मार्चको त मार्चमा होइन, मार्चमा चाहिँ 6 मार्च भनौँ न, सरी 25 मार्चको दिन चाहिँ कन्सिभ भएको भन्छ। 25 मार्चको दिन चाहिँ यीशु ख्रीष्ट, अनि 25 मार्चको दिन नै यीशु ख्रीष्ट पनि दुःख उहाँले जतिवटा मर्नु भएको भनेर पनि कतिले कुरा गर्छ। अनि त्यो मार्चको कारणले गर्दाखेरि जब कन्सिभको काउन्ट गर्दाखेरि 9 महिना काउन्ट गर्दाखेरि चाहिँ ठ्याक्कै 25 डिसेम्बर पर्छ। अनि त्यो क्यालकुलेसन, यसलाई चाहिँ क्यालकुलेसन थ्योरी भन्छ। त्यो क्यालकुलेसन थ्योरीले गर्दाखेरि चाहिँ यो ऱ्यान्डम 25 तारिक सेलेक्ट गरेको होइन, त्यो क्यालकुलेसन गरेर चाहिँ यीशु ख्रीष्ट 25 तारिक मार्चमा कन्सिभ भएको र 9 महिना काउन्ट गर्दा चाहिँ 25 डिसेम्बर परेको गर्दाखेरि चाहिँ त्यो कारणले चाहिँ यो यीशु ख्रीष्टको बर्थडे हामीले जब पनि क्रिसमस सेलिब्रेसन गर्छ त्यो चाहिँ 25 तारिक गर्नुको कारण चाहिँ त्यो क्यालकुलेसन थ्योरीले गर्दाखेरि हो।
ए भनेपछि जब येशू ख्रीष्ट कन्या मरियमको कोखमा चाहिँ जब उहाँ आउनुभयो, त्यहाँबाट क्यालकुलेसन गर्दाखेरि चाहिँ 25 डिसेम्बर पर्न आयो होइन त?
हजुर, एक्ज्याक्टली। हो,
25 डिसेम्बर पर्न आयो। अनि यसकारण त्यो कुरालाई धेरैजनाको चाहिँ त्यही कुराको सहमत भएर चाहिँ 25 डिसेम्बर नै भनेर चाहिँ क्रिसमस मनाउन थाल्यो होइन त?
हजुर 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 हजुर।
अब अर्को कुरा चाहिँ के पनि छ भने जस्तै यो धेरैजनाको विचार पनि हुनसक्छ, धेरैजनाको मनमा पनि यो प्रश्न हुनसक्छ, धेरै सबै कुरा राखिएको छ तर ख्रिस्ट येशू जस्तो महत्त्वपूर्ण परमेश्वर व्यक्ति हुनुहुन्छ जसको चाहिँ बाइबलमा चाहिँ डेटै राखेन क्या, त्यो केही कारणहरू छ, केही कारणहरू तपाईँले केही पाउनु भएको छ त्यस्तो?
एकदमै राम्रो प्रश्न। अनि अघि मैले भने जस्तै सुरुमा मत्ती, मर्कुस, लुका, यूहन्ना चारजनाले चाहिँ यीशु ख्रीष्टको जन्मको बारेमा लेखेको छ र त्यो जन्म भन्दाखेरि जस्तै सुसमाचारको बारेमा लेखेको छ। अनि विशेष गरी हामीले अघि भर्खरै भन्यो मत्ती र लुकाले मात्रै यीशु ख्रीष्टको जन्मको बारेमा डिटेलमा लेखेको छ, अरूले लेखेको छैन।
अनि फेरि अघि नै मैले भनिसकेको थिएँ, जस्तै फर इक्जाम्पल मत्ती, मर्कुस, लुका, यूहन्ना यो चारजना चाहिँ मेन उनीहरूको उद्देश्य चाहिँ हिस्टोरिकल उद्देश्य नभएर उहाँहरूको थियोलोजिकल उद्देश्य थियो, होइन। हिस्टोरियनले के गर्छ, हिस्टोरियनले डेट लेख्ने हो, यदि समयमा यो घटना घटेको थियो, त्यो समयमा त्यो घटेको थियो भनेर हिस्टोरियनले लेख्ने हो। तर उहाँको थियोलोजिकल इन्टेन्सन, जस्तै मत्तीले लेख्दाखेरि मत्तीको आफ्नै एउटा सिचुएसन थियो, परिस्थिति थियो, मर्कुसको पनि आफ्नै परिस्थिति थियो, लुकाको आफ्नै परिस्थिति थियो, यूहन्नाको आफ्नै परिस्थिति थियो। जस्तै मत्तीले लेख्दाखेरि मत्तीको परिस्थिति कस्तो थियो भन्दाखेरि त्यतिखेर होइन रोमी, हामीले रोमी इमेजिनेसन गर्न सक्छौँ, रोमीहरूको अन्डरमा बसेर अब हामी हेर्न सक्छौँ र चर्चमा यहुदीहरू पनि छ र यहुदीहरूले मसियाको एक्सपेक्टेसन गरिरहेको छ। अनि तिनीहरूलाई चाहिँ यीशु ख्रीष्ट चाहिँ मसिया हुनुहुन्छ भनेर देखाउनको लागि विशेष हामी हेर्छौँ भने त्यो उद्देश्यले लेख्नुभयो र जसले गर्दा उहाँलाई डेटको आवश्यक छैन, होइन। मर्कुसको पनि हेर्छौँ भने मर्कुसको के एकदमै दुःख पर्सिक्युसनको समयमा, सतावटको समयमा मर्कुसले लेखेको र मर्कुसलाई पनि डेटको बारेमा लेख्नु आवश्यक छैन। उहाँले त त्यो परिस्थितिमा आउँदाखेरि, नेरोको शासनकालमा आउँदाखेरि धेरै गाह्रो भएको थियो विश्वासीहरूलाई। अब उहाँहरूलाई उत्साह दिनको लागि यीशु ख्रीष्टको बारेमा लेख्नु भएको छ र त्यसले गर्दाखेरि यो मर्कुस भयो, लुकाको पनि त्यही हिसाबमा छ, हामी मार्जिनलाइजहरूको लागि लेख्नु भएको भनेर भन्छन्। अनि यूहन्नाको अघि मैले भने ह्युम्यानिटी, विशेष गरी यीशु ख्रीष्ट चाहिँ मानिस होइन है 100% भन्ने एउटा सोच र प्री एक्जिस्टेन्ट, उहाँ चाहिँ सुरुदेखि थिएन। कतिले चाहिँ एडप्सन भएको पो, एडप्सन थ्योरी पनि लिन्छ। यीशु ख्रीष्ट चाहिँ ब्याप्टिस्माको बेलामा चाहिँ उहाँलाई चाहिँ मसिया आउनुभयो, यीशु र ख्रीष्ट चाहिँ फरक फरक हो, ख्रीष्ट चाहिँ जब बप्तिस्मा मात्रै आएको भनेर भनेको थियो कि त्यो शिक्षाहरूलाई चाहिँ रेस्पोन्ड गर्नको लागि चाहिँ यो यूहन्नाले लेख्नुभयो। र भनेपछि हामी हेर्छौँ यो चारटै गस्पल राइटरहरूले चाहिँ लेख्दाखेरि एउटा परिस्थितिलाई डिल गरिरहेको छ, जसको फलस्वरूप हामी उहाँहरूले डेटलाई चाहिँ धेरै ध्यान दिएको हामी पाउँदैनौँ। अनि त्यो कारणले हामी बाइबलमा हामी 25 तारिकको डेट चाहिँ हामी पाउँदैनौँ।
ओके, त्यसो भए हामीले यसरी बुझ्नु पर्यो होला होइन, बाइबलले डेटलाई भन्दा पनि परमेश्वर किन आउनुभयो भन्ने कुरालाई चाहिँ महत्त्व ठानेको, थियोलोजिकल भ्यूमा हेऱ्यो भने होइन, डेटको मतलब होइन, तर परमेश्वर चाहिँ किन आउनुभयो, के को लागि जन्मिनु भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा भन्ने कुरा हामीले बुझ्नु पर्यो होइन।
हजुर, थियोलोजिकल हजुर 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 हजुर।
अब यो कुरा हामीले गर्दै गर्दा जस्तै एक शब्दमा अथवा दुई शब्दमा भनौँ न, हाम्रा दर्शकबिनहरूले क्रिसमसलाई बुझ्दाखेरि कसरी बुझ्दा राम्रो हुन्छ?
अब यो राम्रो प्रश्न छ यो पनि। फेरि कसरी बुझ्ने त भन्दाखेरि हामीले बुझ्दाखेरि के बुझ्नु पऱ्यो भने पहिलो कुरो चाहिँ जतिले पनि क्रिसमस मान्दैन भन्नुहुन्छ हजुरहरूले के बुझ्नु पऱ्यो भने हामीले अहिलेसम्म क्रिसमस मान्नुको मुख्य कारण चाहिँ के हो भने यीशु ख्रीष्ट हाम्रो निम्ति यो संसारमा आउनुभयो, मानिसको रूपमा, 100% मानिसको रूपमा आउनुभयो र हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, होइन। यदि त्यसो हो भने यीशु ख्रीष्ट जन्मिनु पर्छै पर्छ, कुनै न कुनै दिन जन्मिनु पर्यो र हामीले क्रिसमस चाहिँ मनाउनै पर्छ। Christmas in a sense of अब 25 डिसेम्बरै मनाउँ भनेर पनि मैले प्रमोट गरेको होइन, कुनै न कुनै डेट त चुज गर्नु पऱ्यो नि, किनभने उहाँ जन्मिनु भएको।
पर्यो पर्यो।
त्यसै कारण हामीले क्रिसमस मान्नु पऱ्यो र जतिले अहिले पनि क्रिसमस मनाइ नै रहनु भएको छ, हामीले यसलाई चाहिँ रियलाइजेसनको रूपमा यीशु ख्रीष्ट हाम्रो निम्ति यो संसारमा आउनुभयो, हाम्रो पापको लागि उहाँ मर्नुभयो र फेरि बौरी उठ्नुभयो भने एउटा रियलाइजेसनको लागि पनि हामीले क्रिसमस मनाउनु पर्छ। अनि त्यो क्रिसमस मनाइसकेपछि एउटा अपर्च्युनिटीको रूपमा पनि हामीले लिनु पऱ्यो। यो चाहिँ के हो, मानिसहरूलाई, अन्य जातिहरूलाई चाहिँ यीशु ख्रीष्टको बारेमा बताउनुको लागि यीशु ख्रीष्ट यो संसारमा किन आउनुभयो भनेर एउटा यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिनु सकिन्छ।
भनेपछि हामीले अहिले चहल पहल हुँदै गर्दाखेरि चाहिँ तपाईँको सन्देश क्रिसमसको बारेमा होइन, हामीलाई हेरिराख्नुभएका देश विदेशबाट हामीलाई हेरिराख्नुभएका दर्शकबिनहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ क्रिसमसको बारेमा?
धन्यवाद। अब क्रिसमसको बारेमा भन्दाखेरि हजुरहरूलाई फेरि पनि हामीले क्रिसमस मनाउँदाखेरि चाहिँ एउटा सोच राख्नु पऱ्यो, यो चाहिँ बिजनेस पर्सपेक्टिभमा मान्नु भएन अथवा मनोरञ्जनको लागि मात्रै हामीले हेर्नु भएन। यसलाई चाहिँ एउटा त्यही अघि भनेको जस्तै हामीलाई चाहिँ परमेश्वरले एउटा ठुलो पापको दलदलबाट छुटकारा दिनका लागि उहाँ आउनुभएको दिन हो र यसलाई हामीले एकदमै उत्साहसँग मनाउनुपर्छ, यसमा सेलिब्रेसन गर्नुपर्छ। Plus at the same time एउटा अपर्च्युनिटीको रूपमा चाहिँ हामीले अरूलाई यीशु ख्रीष्टको बारेमा सुनाउनुपर्छ भनेर पनि हजुरहरूलाई एउटा म आग्रह गर्न चाहन्छु र प्लस हजुरहरूलाई म सन्देश केही भन्न चाहन्छु होइन, मेरी क्रिसमस तपाईँहरूलाई, परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिएको हुन् र यो क्रिसमसमा हजुरहरूले धेरैभन्दा धेरै मानिसहरूलाई यीशु ख्रीष्टको बारेमा, तपाईँको जीवनमा के गर्नुभयो यीशु ख्रीष्टले त्यो बारेमा भन्न सक्न पाएको होस् र यीशु ख्रीष्ट फेरि यो संसारमा हाम्रो पापको लागि आउनुभयो भनेर भन्ने मौका त हजुरले पाउन सकेको होस् भनी म हजुरहरूलाई यो के भन्छ शुभकामना दिन चाहन्छु।
शुभकामना। हस्, धेरै धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
र आउँदै गरे यो क्रिसमस र आउँदै गरेको नयाँ वर्षको पनि, 26को पनि यहाँलाई शुभकामना भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
र हजुर व्यस्तताको बावजुद पनि समय निकालेर हाम्रो स्टुडियोमा आएर महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह।
क्रिसमस केवल उत्सव होइन, यो त प्रेम बाँड्ने, क्षमा गर्ने र एकअर्कासँग सम्बन्ध निर्माण गर्ने समय हो। हामीसँग जोडिनु भएकोमा बीटीपी परिवार तपाईहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। आशा छ आजको कार्यक्रमबाट तपाईलाई मनमा आनन्द, परिवारमा शान्ति र जीवनमा नयाँ आशा मिलेको छ। हामी फेरि भेट्नेछौँ, त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। शुभ क्रिसमस, जय मसीह।